नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपालको शिक्षा प्रणाली र नेपालको शिक्षाको गुणस्तरको विषयमा केन्द्रित रहेर विशेष गरी हामी कुराकानी गर्नेछौँ र पछिल्लो समय विद्यार्थीहरू पलायनको विषय पनि निकै चर्चाको विषय बन्ने गरेको छ। विद्यार्थीहरू पलायन हुँदै गर्दाखेरि नेपालको शिक्षाको गुणस्तरमाथि पनि प्रश्न उठ्ने गरेको छ। नेपालको शिक्षाको गुणस्तर कमजोर भएकै कारणले विद्यार्थीहरू पलायन भए भन्ने खालका कुराहरू पनि आउँछन्। यसको यथार्थ के हो, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज पनि सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गोदावरी नगरपालिका परीक्षा समितिका सचिव तथा शिक्षाविद नानीराम सञ्जेल हुनुहुन्छ। उहाँसँग हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै।
20 वर्षभन्दा लामो समय नेपालको शिक्षा क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ यहाँले। यो 20 वर्षको अनुभवले के भन्छ नेपालको शिक्षाको क्षेत्रलाई यहाँले यथार्थ भन्नुपर्दाखेरि अहिलेको अवस्था के छ?
धन्यवाद प्रश्नको लागि। म झन्डै 20 वर्षदेखि नेपालको सामुदायिक शिक्षामा खास गरी शिक्षण पेसामा एकदमै विद्यालय तहमै, त्यो पनि एकदमै तल्लो तहदेखि अहिले म ब्याचलरसम्मका क्लासहरूमा अध्यापन गर्छु। त्यो हिसाबले म विद्यालय तहका सबै कक्षामा, त्यो पूर्व बाल विकास कक्षादेखि स्नातक तहसम्मका सबै कक्षाभित्र छिरेको छु। त्यो अर्थमा त्यो अनुभवले के बताउँछ भने नेपालको शिक्षा प्रणाली खास गरी नीतिगत हिसाबले कुरा गर्दाखेरि वा पाठ्यक्रम निर्माणको सन्दर्भको हिसाबले कुरा गर्दाखेरि पाठ्यक्रम एक ढङ्गले अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम बनाउने सन्दर्भ र विभिन्न समयमा हुने पाठ्यक्रम परिवर्तन, शिक्षा नीतिमा आउने परिवर्तनहरूले हामी अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रमलाई एडप्ट गर्ने किसिमको बाटोमा अगाडि बढिरहेका छौँ। तर त्यसलाई कार्यान्वयन गर्ने पक्ष अथवा हाम्रो वास्तविक धरातल हेर्ने हो भने, समग्र शिक्षा नेपालको सबै भूगोललाई हेर्ने हो भने त्यो पाठ्यक्रमलाई एडप्ट गरेर कक्षा कोठामा लैजाने वा विद्यार्थीसम्म पुर्याउने त्यो वातावरण चाहिँ अझै तयार भइसकेको अवस्था छैन कि भन्ने चाहिँ मेरो समग्र
अहिले जस्तो खालका पाठ्यक्रमहरू निर्माण भइरहेका छन्, नेपालको परिस्थिति र नेपालको अवस्था हेर्दाखेरि त्यो पाठ्यक्रम चाहिँ विद्यार्थीसम्म पुग्न सक्ने अथवा पाठ्यक्रमभित्र भएका विषयवस्तु चाहिँ विद्यार्थीसम्म पुग्न सक्ने अवस्था चाहिँ छैन अहिले।
नितान्त पाठ्यक्रमले जे अपेक्षा गर्दछ त्यो अपेक्षा गरिएको जस्तो हासिल गर्नको लागि विद्यालयको शिक्षण सिकाइ वातावरणको कुरा रहन्छ एउटा, शिक्षकहरूको तयारीको विषय अर्को पक्ष रहला, त्यस्तै विद्यार्थी, हाम्रा विद्यार्थी कस्ता छन्, कुन पृष्ठभूमिबाट आउँछन् भन्ने कुरा, हाम्रो सामाजिक सांस्कृतिक पृष्ठभूमि अनि अभिभावकको विद्यार्थीप्रतिको र बुवा सामुदायिक विद्यालयप्रतिको चासो आदि कुराले त्यसलाई ठुलो अर्थ राख्छ। त्यो अर्थमा सबै पक्ष अहिले त्यसलाई वास्तविक कार्यान्वयन गर्न तयार भइसकेको अवस्था चाहिँ देखिँदैन।
अब यसरी यहाँले भन्दै हुनुहुन्छ जस्तो खालको पाठ्यक्रम निर्माण भएका छन् र जस्तो खालको पाठ्यक्रम मार्फत चाहिँ अध्ययन अध्यापन भइरहेको छ अहिलेको अवस्थामा, त्यो चाहिँ विद्यार्थीले स्वीकार गर्न सक्ने अवस्था छैन अथवा विद्यार्थीले त्यो पाठ्यक्रमको जुन विषयवस्तु चाहिँ विद्यार्थीले बुझ्नुपर्ने हो अथवा विद्यार्थीसम्म पुग्नुपर्ने त्यो अवस्था बनिरहेको छैन भन्दै गर्दा यस्ता खालका पाठ्यक्रमहरू किन निर्माण भइरहेका छन् र यो माटो सुहाउँदो अथवा भौगोलिक क्षेत्र सुहाउँदो अथवा हाम्रो नेपालको अवस्था सुहाउँदो चाहिँ किन पाठ्यक्रम निर्माण नभएका हुन् त?
यसमा यसरी हेर्नु पर्ला, पाठ्यक्रम हाम्रो माटो सुहाउँदो छैन भन्ने पक्षबाट हेरियो भने अलि हामी अलि टाढा पुग्छौँ। पाठ्यक्रम भनेको पाठ्यक्रम निर्माणका आफ्नै सिद्धान्तहरू हुन्छन्। ती थुप्रै सिद्धान्तहरूमध्ये पाठ्यक्रमले एउटा अन्तर्राष्ट्रिय सन्दर्भलाई सँगसँगै लैजानुपर्छ, सँगसँगै हाम्रो स्थानीय आवश्यकताहरू, स्थानीय सन्दर्भलाई पनि जोड्नुपर्छ। ग्लोबलाइजेसन र लोकलाइजेसन दुइटैलाई सन्तुलित ढङ्गले लैजानु जरुरी हुन्छ। त्यो अर्थमा पाठ्यक्रम समयअनुसार परिवर्तन हुने कुरा नेपालको शैक्षिक इतिहास हेऱ्यो भने 7 सालदेखि नै जब ठुला राजनीतिक परिवर्तनहरू हुन्छन् त्यो परिवर्तनसँगै नेपालको शिक्षा पद्धतिमा एउटा रूपान्तरण हुने र त्यो रूपान्तरित शिक्षा चाहिँ खास गरी शासन व्यवस्थाको पृष्ठपोषण हुने किसिमले अगाडि बढ्छ। त्यही सन्दर्भमा हामी सङ्घीयतामा गइसकेपछिको हाम्रो शिक्षा पद्धतिलाई गाइड गर्ने राष्ट्रिय शिक्षा नीति 2076 र त्यसको आधारमा विद्यालय तहको पाठ्यक्रमलाई निर्धारण गर्ने अर्को दस्तावेज राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा आइसकेपछि त्यो हाम्रो शिक्षाको समग्र देशको शिक्षा कस्तो हुने भन्ने सन्दर्भ र हाम्रो शासन व्यवस्था सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता अनुरूपको शिक्षा अगाडि बढाउने सन्दर्भमा पाठ्यक्रम पनि त्यही किसिमले निर्माण हुँदै गयो।
पाठ्यक्रम निर्माण भएका छन्।
अब त्यसलाई कार्यान्वयन गर्ने चरणमा 76 पछि भनौँ हामी पाठ्यक्रम नयाँ पाठ्यक्रम कार्यान्वयनमा गएको पनि 7-8 वर्ष भइसक्यो, चरणबद्ध रूपमा त्यो कार्यान्वयनमा गयो। त्यही सन्दर्भमा एसई अभ्यास पनि नयाँ पाठ्यक्रममा 2-3 पटक हामी अभ्यास गरिसक्यौँ। अब त्यो अभ्यासमा लैजानलाई चाहिँ थुप्रै पक्षहरू जिम्मेवार छन्। खास गरी पछिल्लो समय माध्यमिक तहसम्मको शिक्षाको संरचना कानुन त संविधान त स्थानीय सरकारलाई त्यो अधिकार प्रदान गरिएको छ। अधिकारको हिसाबले स्थानीय तहहरू त्यो अधिकार कार्यान्वयन गर्न जिम्मेवार हुनुहुन्छ। अब उहाँहरू कतिको सक्षम हुनुहुन्छ, स्थानीय तहको त्यो माध्यमिक तहको शिक्षालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने सक्षमताको अवस्था कहाँ छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण पाटो छ। यहाँनिर बिचमा अलिकति शिक्षालाई हेर्ने दृष्टिकोण सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रभित्र पनि रहेको अनि फेरि एकल अधिकारमा स्थानीय तहले माध्यमिक तह चाहिँ हामीले हेर्ने हो भनेपछि त्यहाँ अलि अधिकार खोज्ने पाटो चाहिँ अलि बढी र अब आफूले गर्नुपर्ने खिचातानी एउटा अर्थमा छ।
स्थानीय तहलाई पनि यो राजनैतिक खिचातानी बढी भयो यसमा पनि,
अर्को चाहिँ अधिकार चाहिँ माग्ने, अधिकार लिन खोज्ने, तर दायित्व चाहिँ के हो, हामीले गर्नुपर्ने कुरा के हो, माध्यमिक तहसम्मको शिक्षामा हाम्रो जिम्मेवारी के के हो भन्ने पक्षमा चाहिँ अलिकति बुझाइ अलिक नपुगेको हो कि भन्ने जस्तो पनि देखिन्छ।
तर कर्तव्य पालना नगर्ने। यो माध्यमिक तहको जुन शिक्षाको संरचना छ यो चाहिँ स्थानीय तहलाई दिँदा केही समस्या भएको हो अथवा के कसरी बुझ्न सकिन्छ यसलाई?
संविधान त माध्यमिक तहसम्मको शिक्षाको अधिकार प्रदान गरिसकेपछि यो एउटा खास गरी शैक्षिक विकेन्द्रीकरणको एउटा अभ्यास भएको हिसाबले सिद्धान्त त यसमा त्यस्तो ठुलो कुनै समस्या देखिँदैन, तर यसको कार्यान्वयन पक्षको हिसाबले अलिकति कमजोरीहरू देखिन्छन्। कुन अर्थमा छ भने यो कार्यान्वयन पक्षको समस्या एउटा हाम्रो नेतृत्व विकासको जुन अभ्यास छ, राजनीतिक नेतृत्व कसरी डेभलप हुन्छ भन्ने कुराले केही अर्थ राख्दो रहेछ। हामीले थुप्रै उदाहरणहरू दिएका छौँ जहाँ देखेका छौँ जहाँ अलिकति शिक्षालाई महत्त्व बुझ्ने नेतृत्वहरू आउनुभएको छ, उहाँहरूले शिक्षालाई अलिक फरक ढङ्गले हेर्ने र आफ्नो प्राथमिकताको विषयको रूपमा राखिरहनु भएको छ। र अब यसको अर्थ यसको महत्त्व नबुझ्ने नेतृत्वहरू भएको ठाउँमा शिक्षा अलिक प्राथमिकतामा नपरेको, अरू विकास जुन ढङ्गले अगाडि बढेको छ मानव संसाधन विकास चाहिँ प्राथमिकतामा नपरेको कारणले र अब त्यहाँ गर्नुपर्ने कुराहरू के छन् त, अधिकारभित्र पनि आफ्ना दायित्वहरू के के छन्, माध्यमिक तहको शिक्षाका अन्तर्वस्तुहरू के के छन् भन्ने कुराको बुझाइ र त्यो सक्षमता हाम्रो अहिलेको नेतृत्व सबै ठाउँको सबै स्थानीय तहको नेतृत्वहरूमा त्यो खालको सक्षमता विकास नभएको कारणले पनि कहीँ कहीँ समस्या छन्। अब हुन त अर्को पाटो फेरि स्थानीय तहहरूमा शिक्षाका आफ्ना छुट्टै प्रशासनिक संरचनाहरू पनि छन् त्यहाँ, तर अब सबै ठाउँमा जनशक्ति पुगेको अवस्था देखिँदैन। कति ठाउँमा स्थानीय तहहरूमा जहाँ चाहिँ त्यहाँ कर्मचारीहरू शैक्षिक प्रशासनबाट आउने कर्मचारीहरू नभएर शिक्षकहरूलाई पनि त्यहाँ स्थानीय तहमा लगेर काममा लगाइरहेको अथवा अरू कुनै शाखाको जिम्मेवारी पाएको मान्छेहरूले शिक्षा प्रशासनको काम ह्यान्डलिङ गरिरहेको अवस्थामा एकातिर राजनीतिक नेतृत्वहरूको बुझाइ नपुगेको अवस्था, अर्को कर्मचारीहरूको उपलब्धता, उहाँहरूको सक्षमता आदि कुरालाई यो अलिकति नयाँ अभ्यासमा पनि गएको कारणले त्यहाँनिर अलिकति ल्याकिङ देखिन्छ।
अलिकति समस्या चाहिँ भएको छ। अब यहाँ आफै पनि गोदावरी नगरपालिकाको यो परीक्षा समितिको सचिव भएर काम गरिरहनु भएको छ। स्थानीय तहसँग यसरी काम गर्दाखेरिको स्थानीय तहले समन्वय गर्छ गर्दैन भन्ने कुराहरू धेरैलाई यो जुन नियम बनाइयो त्यसपछि चाहिँ अलिकति कौतूहलता पनि थियो, कतिको सहज हुने रहेछ?
यस्तो छ, अब स्थानीय तहहरूमा जब यो शिक्षाका अधिकारहरू प्रदान भयो र खास गरी स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरू आइसकेपछि अहिले सङ्घीयतापछिको यो दोस्रो जनप्रतिनिधिहरूको कार्यकाल रहेको अवधि छ। अब गोदावरीकै सन्दर्भ हेर्ने हो भने गोदावरीमा हामीले दोस्रो पटक एउटै व्यक्ति चाहिँ मेयरको रूपमा पाएका छौँ। उहाँ अघिल्लोचोटि पनि निर्वाचित हुनुहुन्थ्यो र उहाँ मुख्यतः शिक्षा चाहिँ आफ्नो एकदमै महत्त्वको विषय राखेर ललितपुर उसैमा पनि शिक्षाको हब हो, त्योमाथि पनि गोदावरीलाई एउटा शैक्षिक आकर्षणको गन्तव्य बनाउनुपर्छ भन्ने सन्दर्भमा एकदमै चिन्तित हुनुहुन्छ र आफ्नो प्राथमिकताका धेरै विषयवस्तुहरूलाई थाती राखेर पनि शिक्षालाई पहिलो महत्त्वको रूपमा हेरिरहनु भएको छ। र त्यही सन्दर्भमा अहिले म जुन आबद्ध भएको परीक्षा समिति छ त्यो अघिल्लो कार्यकालमै 74 सालमै उहाँ जब नेतृत्वमा आउनुभयो त्यति बेला गोदावरी नगरपालिका ललितपुरकै भूगोलको एउटा ठुलो नगरपालिका मात्र नभएर उपत्यकाभरिकै भूगोलको ठुलो पालिका हो। यहीँभित्र हिमाल, पहाड, तराई तिनै खालका भौगोलिक संरचनाहरू छन्। त्यहाँभित्र एउटा शैक्षिक समन्वय गर्ने र एउटा एकीकृत किसिमको शैक्षिक क्यालेन्डर नगरपालिकाको आफ्नै हुनुपर्छ भन्ने हिसाबले त्यहाँ हुने गतिविधिहरूलाई एकीकृत गर्नको लागि त्यो समितिको परिकल्पना गर्नुभएको थियो र त्यसैमा हामी अहिलेसम्म पनि काम गरिरहेछौँ। र त्यहाँभित्र खास गरी हामीले नगरपालिकाको एउटा एकीकृत शैक्षिक क्यालेन्डर निर्माण गर्ने र त्यो क्यालेन्डरमा नगरपालिकाका वर्षभरिका शैक्षिक सत्रभरिका कार्यक्रमहरूलाई एउटै ढाँचामा लैजाने। जस्तै हामीले अहिले एकदमै गरेको नयाँ अभ्यास चाहिँ गोदावरी नगरपालिकाभित्र सामुदायिक र संस्थागत दुवै खाले विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरू गर्दाखेरि नगरपालिकाको एउटा क्यालेन्डर छ, वर्षभरि के के क्रियाकलापहरू हुन्छन्, त्यो क्रियाकलाप कुन विद्यालयको इनिसिएसनमा सञ्चालन हुन्छन्, नगरपालिकाले त्यसलाई प्राविधिक आर्थिक सहयोग गर्छ, संयोजन गर्ने काम चाहिँ निश्चित विद्यालयको हुन्छ। त्यो क्यालेन्डरमा मेन्सन भएअनुसार वर्षभरि कुन कुन विद्यालयले के के कार्यक्रम गर्छन् र कुन कुन भौगोलिक क्षेत्रहरूलाई ती विद्यालयले समेट्छन् भनेर कुनै एउटा कार्यक्रम पर्टिकुलर डेमा नगरपालिकाभरिका सबै विद्यालयहरू एकैचोटि पार्टिसिपेट हुन्छन्, आफ्नो आफ्नो भौगोलिक क्षेत्र अनुसारका विद्यालयहरू त्यही त्यही क्लस्टरमा गएर सामेल हुन्छन्। विद्यार्थीहरूको बिचमा एउटा प्रतिस्पर्धात्मक भावनाको विकास त्यसले गर्छ भने नगरपालिकाभित्र त्यो खालका विद्यार्थीहरूको जुन अन्तर्निहित प्रतिभा छन् त्यसलाई प्रस्फुटन गर्ने कार्यक्रमहरू होलान्, खेलकुद कार्यक्रमहरू होलान्।
समग्र रूपमा भन्नुपर्दा स्थानीय तहको नेतृत्व कस्तो व्यक्तिले गरिरहेको छ त्यसमा भर पर्ने कुरा भयो यो।
एकदमै नितान्त उहाँहरूको लिडरसिप कस्तो छ, भिजन कस्तो छ, शिक्षामा कति धेरै महत्त्व दिनुहुन्छ भन्ने कुराले अर्थ राख्दो रहेछ। अर्को एउटा उदाहरण चाहिँ गोदावरीकै हेर्दाखेरि त्यहाँ दरबन्दी मिलानको क्रममा थुप्रै शिक्षक जनशक्तिहरू त्यहाँको दरबन्दी काटिएर बाहिर जानुपर्ने स्थिति थियो। त्यो बेलामा नगरपालिकाले आफै स्वयंसेवक शिक्षकको व्यवस्थापन गर्न 1 करोडभन्दा माथि रकम खर्च गरेर जहाँ जहाँ विद्यालयमा शिक्षक सङ्ख्या कम छ, विद्यार्थी सङ्ख्या अधिक भएर पठन पाठनमा समस्या छ वा विषयगत शिक्षकहरू नभएको ठाउँमा गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षकहरू नगरपालिकाले आफ्नै स्रोत व्यवस्थापन गरेर शिक्षक व्यवस्थापनको पाटोमा पनि उत्तिकै महत्त्व दिएर काम गरिरहनु भएको छ। यो अर्थले चाहिँ नेतृत्व चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ भन्ने हाम्रो सिकाइ पनि भएको छ।
अब पछिल्लो समय तपाईँले त धेरै समयदेखि यो नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ। 20 वर्षदेखिको अनुभवले हेर्दाखेरि पछिल्लो समय विद्यार्थीहरू चाहिँ नेपालको शिक्षाको गुणस्तर भएन अथवा अभिभावकहरूले पनि प्रश्न गर्ने ठाउँ चाहिँ यही बनेको छ। गुणस्तरीय शिक्षा प्रदान गर्न प्राप्त गर्न नसकेको कारणले आफ्नो बालबच्चालाई चाहिँ विदेश पठाउनु पर्ने अवस्था छ भन्ने कुराहरू सुनिन्छ र विद्यार्थीहरूले पनि यस्तै खालका गुनासोहरू गर्छन्। कक्षा 12 सक्ने बित्तिकै विद्यार्थीको तयारी भनेको विदेश जानको लागि भइरहेको अहिले धेरै विद्यार्थीहरूको त्यो देखिन्छ र हामीले दैनिक रूपमा हेर्ने हो भने नि सयौँको सङ्ख्यामा चाहिँ विद्यार्थीहरूले अध्ययन भिसाका लागि बाहिर जानलाई तयारी गरिराखेको देखिन्छ। यो सबै समग्र कुरालाई हेर्दाखेरि यो शिक्षाको गुणस्तर नै सबैभन्दा कमजोर भएको कारणले गर्दाखेरि यो खालको वातावरण बनेको हो अथवा के, कसरी हेर्नुहुन्छ यहाँले?
अब यहाँनिर अलिकति गुणस्तर के हो भन्ने प्रश्न महत्त्वपूर्ण विषय हुँदो रहेछ। अब केलाई गुणस्तर भन्ने र शिक्षा के का लागि भन्ने कुरा। पछिल्लो समय एउटा भाष्य के निर्माण भएको छ भने पढे लेखेका मान्छेले अरू सामान्य काम गर्नु हुँदैन वा पढे लेखेको मान्छेको काम चाहिँ के हो भन्दा जागिर खाने। यसको अर्थ अब गुणस्तर कति बेला हुन्छ भन्दा जति बेला जागिर पाउँछ, पेसा गर्न पाउँछ, त्यो पेसा गर्न पाउने भयो भने गुणस्तरीय भन्ने भाष्य परिभाषित भयो, त्यसरी अगाडि बढ्यौँ।
गुणस्तरीय शिक्षा प्राप्त गरेको रहेछ भन्ने
त्यसो हुँदाखेरि अब कुनै एउटा समय थियो त्यति बेला सीमित मान्छेहरू चाहिँ औपचारिक शिक्षा प्राप्त गर्थे, ती मान्छेहरू जागिर खाने वा अरू पेसामा आबद्ध हुन्थे अनि बाँकी अरू मान्छे अरू सामान्य दैनिकी गर्ने, कृषिमा आबद्ध हुने, अरू पेसामा गर्ने, उद्योग सञ्चालन गर्ने, व्यवसाय गर्ने हुँदाखेरि त्यो बेलाको पढाइ चाहिँ के हुन्थ्यो, ती मान्छे जो शिक्षित मान्छे थिए उनीहरू कतै न कतै इन्गेज भएको हिसाबले त्यसलाई चाहिँ गुणस्तरीय भनिँदो रहेछ।
पेसा व्यवसायमा।
अब अहिले आएर चाहिँ हामी सबै अब अहिले चाहिँ शिक्षित छौँ, हरेक घरमा हेर्ने हो भने अहिले +2 पास नगरेका, एसएलसी पास नभएका विद्यार्थीहरू नै हुँदैनन्। त्यसो हुँदाखेरि अब पढाइ चाहिँ जागिर खानको लागि मात्रै हो भन्ने तरिकाले हेऱ्यो भने अब के त भन्दा यहाँ जागिर पाइँदैन, अब विदेश पलायन हुने अथवा के गर्ने भन्ने ढङ्गबाट अगाडि बढिरहेको छ। अब त्यसो हुँदाखेरि अब अलिकति हामीले फरक ढङ्गले हेर्नुपर्ने र विद्यालय तहको शिक्षामै अहिले पाठ्यक्रमले पनि अलिकति अपेक्षा गरेको कुरा चाहिँ के छ भने विद्यार्थीमा व्यवहार कुशल सिपहरूको विकास गराउने, त्यो सिपले उसलाई जिउनको लागि चाहिने आधारभूत स्किलहरू विकास गर्न सहयोग गर्छ, ताकि अब जागिर खाने होइन, जागिर सिर्जना गर्ने, जागिर निर्माण गर्नको लागि र अरूलाई जागिर दिन तयार हुने खालका जनशक्ति कम्तीमा चाहिँ कक्षा 12 पास गरेका विद्यार्थीहरूले त्यो खालको अलिकति इन्टरप्रेनरसिपको कामहरूमा लाग्ने, अरू उद्यमशीलताका कामहरू गर्ने, अरूलाई समेत आबद्ध गराउने खालको वातावरण बनाउने ढङ्गले हामीले अलिकति हाम्रो दैनिक पठन पाठन र कक्षा कोठाका क्रियाकलापहरू पनि अब विद्यार्थीको जीवनसँग जोडेर शिक्षण गर्न सकिएन भने, हो व्यवहारिक ज्ञानसँग जोड्न सकिएन भने अब निश्चित तहको पठन पाठन सक्ने अनि हामीले तयार गरेको जनशक्ति हाम्रा लागि कि अरू कसैका लागि भन्ने प्रश्न चाहिँ अलि जटिल प्रश्नको रूपमा आएको छ।
व्यवहारिक ज्ञानसँग चाहिँ जोड्नु पर्यो त्यसलाई। यो जुन भाष्य क्रिएट भएको छ गुणस्तरीयता नभएका कारणले विदेश जाने भन्ने, यो चाहिँ गलत हो।
एकदमै गलत हो, किनभने गुणस्तरीयता चाहिँ हामीले जहिले पनि अङ्कमा हेऱ्यौँ, नतिजामा हेऱ्यौँ र यसलाई जागिरसँग मात्रै जोडेर हेऱ्यौँ, त्यो कारणले पनि हाम्रो गुणस्तरीयतामाथि प्रश्न उठेको हो। अब वास्तविक गुणस्तरीयता त के हो भन्ने विषय चाहिँ अब खोज्नुपर्ने विषय भएको छ।
विद्यार्थीहरू पलायनको पछाडिको कारण चाहिँ रोजगारी नै हो विशेष गरी।
अलि बढी रोजगारीसँग जोडियो, किन भन्दा अब राजनीतिक हिसाबले हामीसँग त्यो खाले काम गर्ने वातावरणहरू तयार नहुनु र विद्यार्थीहरू आफै अब अघि मैले भनेको जस्तो स्वरोजगारमूलक कामहरूमा आबद्ध हुन सक्ने वातावरणहरू नबन्नु वा त्यो खाले पृष्ठभूमि तयार नहुनुको कारणले निश्चित तहको पढाइसकेपछि अब उनीहरू यहाँ बस्ने नरुचाउने र उनीहरूको सपना अहिले विद्यालय तहमै केटाकेटीहरूलाई your future am भनेर सोधियो भने विदेश जाने के गर्ने त्यो खालको सपना देख्ने कुरा चाहिँ बढेको छ। अब यसलाई रोक्नु जरुरी छ, किन भन्दा अहिले हामीसँग नेपालको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने युवा जनशक्ति एकदमै अप्टिमम सङ्ख्यामा भएको यो जनशक्तिलाई यहीँ राखेर परिचालन गर्न सक्यो भने देश विकासको सम्भावना अधिक छ। अब यो जनसङ्ख्याको पिरामिड अहिले युवा भएको जनशक्ति यही दरमा यसै गरी रहने हो भने पछि त अब वृद्ध जनसङ्ख्या बढ्दै जाने, अरू देशहरूले अहिले भोगिरहेको समस्या हाम्रो देशमा पनि आउने समस्या एकदमै टटकारो देखिन्छ।
तपाईँले त 20 वर्षदेखि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ। 20 वर्ष अगाडि विद्यार्थी पलायनको सङ्ख्या कस्तो थियो?
नितान्त अब यो सङ्ख्या त बढ्दो क्रममै छ अहिले। त्यति बेला विदेश जाने भनेको एकदमै सीमित सङ्ख्यामा हुन्थ्यो, त्यो पनि अहिलेको जस्तो खास गरी वैदेशिक शिक्षाको लागि जाने भन्दा यो ब्रेन ड्रेन भन्दा पनि त्यति बेला अलि बढी चाहिँ जनशक्ति खास गरी अनस्किल म्यान पावरहरू श्रमको लागि बाहिर जाने अवस्था अलिक बढी थियो। अहिले चाहिँ पछिल्लो समय यो बौद्धिक पलायनको समस्या बढेको देखिन्छ।
अब यो विद्यार्थीहरूको त कुरा गऱ्यौँ हामीले, शिक्षकहरूको पनि समस्या भनेर शिक्षकहरूले लामो समयदेखि आन्दोलन गर्नुभयो। आन्दोलन पश्चात सरकारसँग सहमति गरेर उहाँहरू फर्किनुभयो, एक महिना लामो आन्दोलन गरेर, काठमाडौँ केन्द्रित आन्दोलन गरेर। त्यसपछि उहाँहरूले असार 15 गते सरकारले शिक्षा ऐन चाहिँ जारी गर्ने भनेर भनेको छ। फेरि अहिले चाहिँ जुन खालको तयारी भएन, सरकारले गर्नुपर्ने तयारी चाहिँ भएन, यही शिक्षा ऐन जारी गर्ने कुरामा चाहिँ हामी सशङ्कित छौँ, सरकारले गर्दैन कि भन्ने खालको शङ्का पनि व्यक्त गरेको छ शिक्षक महासङ्घले। तपाईँ कसरी हेर्नुहुन्छ यो विषयलाई?
नितान्त नेपालको शैक्षिक आन्दोलनलाई हेऱ्यो भने लामो समयदेखि एउटा इतिहासले के देखाउँदो रहेछ भने नेपालको शिक्षा पद्धतिमा र खास गरी शिक्षाको पेसागत विकासको सन्दर्भमा धेरै एचिभमेन्टहरू आन्दोलनबाटै प्राप्त भएको छन्। त्यसो हुँदाखेरि यो आन्दोलनको एचिभमेन्ट हो भनिरहँदा किन आन्दोलन गर्नु पर्यो भन्ने विषय मुख्य विषय हुँदो रहेछ। त्यसैले शिक्षा चाहिँ राज्यको प्राथमिकताको विषयभित्र पर्छ कि पर्दैन भन्ने कुरा, शिक्षकलाई राज्यले हेर्ने दृष्टिकोण, नेतृत्वले हेर्ने दृष्टिकोण, अझ खास गरी राजनीतिक दलहरूले शिक्षकप्रति राख्ने दृष्टिकोणमा स्पष्टता नहुनु चाहिँ एउटा महत्त्वपूर्ण समस्याको रूपमा हेर्न सकिन्छ। र खास गरी शिक्षकहरूसँग हरेक पटक सरकारले गर्ने सम्झौता सहमति हुन्छन्, तिनीहरू चाहिँ तत्कालको आन्दोलनलाई केही समय मत्थर गर्ने वा शिक्षकहरूलाई त्यो एउटा मोमेन्टबाट अलिकति बाहिर लैजाने, त्यसलाई डाइभर्ट गर्ने किसिमले अगाडि बढेको छ।
थुमथुम्याउने मात्रै।
र पछिल्लो काठमाडौँ केन्द्रित 29 दिने आन्दोलन, त्यो 29 दिन काठमाडौँको सडक केन्द्रित थियो। त्योभन्दा अगाडि माघदेखि नै त्यो आन्दोलन चरणबद्ध रूपमा पालिका, स्थानीय तहहरू, प्रदेश हुँदै लामो समय धरना बस्नेदेखिको चरणबद्ध आन्दोलन थियो। त्यो आन्दोलन पनि अन्तत आजसम्मको नतिजा हेर्दाखेरि विगतका आन्दोलनभन्दा फरक किसिमको नहुने अवस्थामा पुग्यो। एउटा जुन शिक्षा ऐन जारी गर्ने डेडलाइन थियो असार 15 को, त्यो एउटा विषय भयो। त्यो बाहेक त्यति बेला शिक्षा मन्त्री लगायतको शिक्षा समितिका सभापति सहितको शिक्षक महासङ्घसँग भएको छलफलमा यो चाहिँ नगदी सम्झौता हो, हातै लिएर जानुहुन्छ भन्ने शब्द जति बेला प्रयोग भएको थियो। भर्खरै बजेट आयो, बजेटमा अधिकांश त्यति बेला गरिएका ती ऐनमा सम्बोधन गर्न नपर्ने विषयहरू थिए जो तिनीहरूको पनि सम्बोधन हुने कुरा नितान्त सम्बोधन हुन सकेन।
सहमति अनुसारका।
हामीले इसिडी कर्मचारीको, विद्यालय कर्मचारीका तलब स्केल निर्धारणको परिपत्र हेरिसक्यौँ।
त्यो हिसाबले राज्य यो विषयप्रति जिम्मेवार छैन र असार 15 गते ऐन आउने कुरामा हामी विश्वस्त छैनौँ।
विश्वस्त हुनुहुन्न तपाईँहरू।
सम्भावना पनि निकै क्षीण भइसकेको चाहिँ बाँकी छ,
अब एक हप्ता मात्रै बाँकी छ। यो तयारी देख्दाखेरि चाहिँ तपाईँहरू ऐन जारी गर्छ सरकारले भन्ने कुरामा विश्वस्त हुनुहुन्न।
छैनौँ।
अब शिक्षकहरूको आगामी तयारी के छ त, के हुन्छ, सरकारसँग कसरी अगाडि बढ्छ?
अब यस्तो छ, पहिलो त हामी यो शिक्षक पेसागत सङ्घ सङ्गठनहरूको छाता सङ्गठन शिक्षक महासङ्घ छ, महासङ्घसँग भएका जति पनि सम्झौताहरू छन् ती सम्झौतालाई अक्षरशः पालना गर्नुपर्छ भन्ने कुरा अगाडि बढिरहेको हो। अब एकातिर चाहिँ आन्दोलनको उपलब्धिहरू हासिल नहुने, अर्कोतिर राज्य जिम्मेवार नहुने कुरा चाहिँ यो एकदमै नितान्त हामी शिक्षकको पेसागत माग मुद्दा मात्रै थिएनन् आन्दोलनको मुद्दाहरूमा। खास गरी नेपालको शिक्षा पद्धतिलाई गाइड गर्ने एउटा महत्त्वपूर्ण दस्तावेज हो जो शिक्षा ऐन। 28 सालको शिक्षा ऐन अहिले पनि चलिरहेको छ। 28 सालपछि थुप्रै बागमतीमा पानी बगिसक्यो, तर पनि अब त्यही शिक्षा ऐन अहिले पनि चलिरहेको छ। एकातिर पाठ्यक्रमले विद्यालयको संरचना चाहिँ माध्यमिक र आधारभूत तह भनेर परिभाषित गर्यो। शिक्षा ऐन पुरानै प्रावि, निमावि, मावि, उच्च मावि भन्ने संरचनामै छ। त्यो अर्थ यो शिक्षकहरूप्रतिको एक किसिमको यो जुन आन्दोलनलाई तुहाउने मात्रै रहेछ भन्ने कुराको बुझाइपछि अब आन्दोलनमै जाने भन्ने कुरा फेरि अर्को पाटो रह्यो। अब मुख्य चाहिँ नेपालको सङ्घीयतापछिको शिक्षाको संरचना यति लामो समय हुँदाखेरि पनि एउटा डकुमेन्ट तयार गर्न नसक्ने कुराले हामी सरकारसँग त सशङ्कित छौँ नै, सँगसँगै अब हामीले जसलाई ऐन बनाउन भनेर, कानुन बनाउन भनेर हामीले चयन गरेर पठाएका हाम्रा नेतृत्वहरू, हाम्रा सांसदहरू पनि उत्तिकै जिम्मेवार हुनुहुन्थ्यो त्यहाँनिर। अब अलिकति फरक ढङ्गले हामीले हिजो गरेको आन्दोलनको मुभमेन्टमा जुन किसिमको एग्रिमेन्ट थियो त्यो एग्रिमेन्टहरू पुरा हुन नसक्ने भएपछि अब महासङ्घले आफ्ना घटक सङ्गठनहरूको बिचमा छलफल गर्छ र अब अलिकति आन्दोलन हुन त अस्तिको आन्दोलन पनि एक ढङ्गले अलि रचनात्मक आन्दोलन नै थियो। त्यो रचनात्मक आन्दोलन भएकै कारणले सरकार चाहिँ हाम्रो आवाज सुन्न तयार भएन कि वा 29 दिनसम्म एउटा सामान्य सम्झौता, त्यो पनि कार्यान्वयन गर्न नपर्ने सम्झौता रहेछ आजको मितिमा हेर्दाखेरि, त्यो सम्झौता गर्न त्यत्रो दिन लाग्यो भनेपछि अब फरक ढङ्गले अलिकति यो आन्दोलन अबको चरणको हाम्रो आन्दोलन भनौँ वा यो शिक्षा सुधारको मुभमेन्टमा अब हामी शिक्षक मात्रै होइनौँ, अभिभावक, विद्यार्थी र सरकारवाला सबै पक्षलाई अगाडि लिएर राज्य शिक्षा ऐन बनाउने कुरामा जिम्मेवार रहेनछ भन्ने कुरालाई लिएर अब हामी आम हाम्रा सरकारवालाहरूसँग, हाम्रा अभिभावकसँग, विद्यार्थीसम्म जान्छौँ र उहाँहरूसहितको एउटा मुभमेन्ट चाहिँ अबको चाहिँ त्यो ढङ्गको मुभमेन्टमा जान्छ भन्ने कुराको अपेक्षा गर्छौँ हामीले।
सहमति गर्न। अब अहिले तपाईँहरूले अपडेट लिनु भएको छ, सरकारले कसरी तयारी गरिरहेको छ अथवा के गरिराखेको छ शिक्षा ऐन, यो विद्यालय शिक्षा ऐन जारी गर्नको लागि भन्ने कुरामा?
यस्तो छ, अब यो जुन समितिमा छलफल भएको कुरा थियो, जति बेला शिक्षक आन्दोलन थियो त्यति बेला उपसमिति मार्फत त्यहाँ भएका खास गरी शिक्षकसँग सम्बन्धित केही विषयवस्तुहरू जुन चाहिँ थुप्रै संशोधन प्रस्तावहरू हाम्रा माननीयहरू मार्फत गएको थियो, त्यो संशोधन प्रस्तावहरूमा उपसमितिको छलफलको चरणमा थियो। उपसमितिको छलफलको चरणमा भएको कारणले त्यति बेला उपसमितिबाट समितिमा, समिति हुँदै अब संसदमा पुग्नुपर्ने विषयवस्तु पछिल्लो समय उपसमितिको सभापतिले चाहिँ सरकार आफै जिम्मेवार भएन, शिक्षा मन्त्री चाहिँ जिम्मेवार हुनु भएन र हाम्रो संसदीय छलफल अगाडि बढ्न सकेन भन्ने कुरा चाहिँ सार्वजनिक कार्यक्रमहरू मार्फत अभिव्यक्त गरिरहनु भएको छ। यसको अर्थ चाहिँ समितिबाट त्यो छलफललाई टुङ्ग्याएर संसदमा पुर्याउने कुरामै जिम्मेवार हुन सकिरहेको छैन सरकार। खास गरी सरकार अझ शिक्षा मन्त्री आफैले संशोधन प्रस्ताव राख्नुभएको थियो। यदि उहाँ आफैले राख्नुभएको संशोधन प्रस्ताव मात्रै एडजस्ट भएर जाने हो भने पनि शिक्षकका अधिकांश मुद्दाहरू संशोधन हुने अवस्था छ।
मुद्दाहरू चाहिँ पुरा हुन्छन्, मागहरू चाहिँ पुरा हुन्छन्।
तर उहाँ आफैले राखेका संशोधन प्रस्तावहरू उहाँ आफै लिएर संसदमा जान सक्ने अवस्था देखिँदैन। यसले चाहिँ समग्र सामुदायिक शिक्षाको अलिकति सुधारको एउटा परिकल्पना यो शिक्षा ऐनबाट गरिएको थियो। त्यो कुराप्रति खास गरी सरकार गम्भीर छैन र सरकार गम्भीर नहुनुको कारण चाहिँ शैक्षिक माफियाहरू मार्फत चाहिँ शिक्षा मन्त्री, प्रधानमन्त्रीसम्म यो लबिङ भइरहेको छ र यो शिक्षा ऐनलाई अगाडि बढाउने र तार्किक निष्कर्षमा
सरकार गम्भीर छैन भन्ने कुरा हाबी हुनु। समग्र रूपमा भन्नुपर्दा सरकारले जुन सहमति गरेर शिक्षकहरूलाई फिर्ता गराएको थियो, आन्दोलन रोक्न बाध्य बनाएको थियो, त्यो सहमति अनुसारको शिक्षा ऐन जारी हुने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्न र अब आगामी दिनमा चाहिँ शिक्षक महासङ्घ लगायत शिक्षकसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ विभिन्न कार्यक्रम गरेर अगाडि बढ्नेछ भन्ने तपाईँहरूको।
एकदमै यो सरकारबाट हामी शिक्षा ऐन जारी हुन्छ भन्ने कुरामा विश्वस्त छँदै छैन।
हजुर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण अवसरको निम्ति पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गर्यौं गोदावरी नगरपालिका परीक्षा समितिका सचिव तथा शिक्षाविद नानीराम सन्जेलसँग। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।